आफ्नो निजी निवासमा लाग्छौँ। बेबो खै भन्नुभएको ऊ यहाँ छ, त्यतिले पुग्छ चाहिँ होइन हौ।
के हो?
पड्के च्याउ।
ए पड्के।
स्पेलिङ भन्दै पिएअड्के।
पी।
पिरती गाँस्न आएको म प्रेमले बाँधेर।
पत्ताको थिएन, किन पत्ताको तिमीले मलाई हेपेको हो, हेपेको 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 हेपेको। तर म
त्यो राम्रो देखेर त राल काट्दै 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 पछ्याएर बिहा गरेको त।
ब्रसै लाउनु पर्छ। आमामा।
देख जरा मेरी तू ही तू है प्यारी दुनिया सारी दुनिया मेरी हर कदम। के साह्रो लापरवाही, आज भोलिका मान्छेहरू कति लापरवाही भएको।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला होइन आजको भ्लग के कस्तो हुनेछ भनेर। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउनु होला। ओके, अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि टक्क इटहरी जाँदैछु। कस्तो दामी हाइवे छ भने साथीहरू, यस्तो बबाल हाइवे, यस्तो नाइस हाइवे छ है। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो के कस्तो लाग्छ होइन। लाइक गर्नु चाहिँ नबिर्सिनु होला। कमेन्ट भनेको त अब हेरेपछि थाहा छँदैछ कसो गर्नुपर्छ भनेर होइन। अनि त्यही हो साथीहरू, लागेको। तर म कहाँ लागेको भन्दाखेरि मेरो बुढी लिनुको लागि लागेको साथीहरू। ढिलो भइसक्यो यार, बिहान 7 बजीदेखि फोन गरेको रहेछ, हेर्नु न 11 बजिसक्यो, भर्खर उठेको, त्यो पनि पुरानो आएर उठाएको मलाई। कस्तो उठाइ नै मेरो त ढिलो क्या साथीहरू। ए ल हतार भइसक्यो, छिटो छिटो जान्छु ल। ल साथीहरू, फाइनली म आइसकेँ है। अब खाना खान आँटेको, अगाडि टेबल देख्न सक्नुहुन्छ, बिचरा मलाई पर्खाएछ पर्खाएछ नि खाएछ। यो सबै ती भेनाहरू सबै दाईहरूले सबैले खाइसक्नु भएको छ। बुढी मेरो याद आएन र?
हादुर। आएन नि हादुर, तिमीलाई चाहिँ आयो। कति बजेदेखि फोन गरेको मैले?
ढिलो हो नि त, सरी।
सरी भनेर हुन्छ? म बाटोमा अलपत्र परेको भए, मलाई कसैले टिपेर लगेको भए?
कसले सक्दैन, भाइरसको बुढी भनेपछि कसले टिपेर लान्छ?
अन्त तिम्रो धरानमा होला, इटहरीमा त लान्छन् मलाई लाने पनि।
इटहरी धरान एउटै होइन, सुनसरी होइन?
हो।
अनि त
भेना हुनु त।
कसले पनि सक्दैन लान।
ल।
ल साथीहरू, अब थोरै खानासाना खानु पऱ्यो त्यसपछि है।
मैले तपाईँलाई टिकटकमा त गरेको भन्छ।
मलाई यो टिकटकमा फोन गर्ने चाहिँ सबैकोमा आएको रहेछ, मेरोमा आएको थिएन।
म फोन गर्छु नि हौ तिमीलाई, फोन गर्छु तिमीलाई, अहिले नै गर्छु।
तर मेरोमा पनि आयो। नगर न, ल गर। अब मलाई फोन गर्दा चाहिँ टिकटकमै आमामा मैले जे जे भनेको त्यही त्यही हुँदैछ त बेब्स।
खोइ फोन उठाउन आएन त तिम्रोमा कि?
अब आउनु पऱ्यो नि त नि, खै
खोइ त आउँदैन रहेछ।
फोन आउनु पऱ्यो नि, आएकै छैन नि।
तिमी टिकटक हेरिराख त एकछिन।
ए टिकटक चाहिँ खोलिराख्नुपर्छ।
खै हेर त एकछिन, ट्राई गर। टिकटक हेर्दै बस
तपाईँहरू को कसकोमा आयो भन्ने, मेरोमा त आइसक्यो, मेरो पनि फोन गर्ने अप्सन। लु मलाई खाना खानु देऊ बुढी।
गर न,
खाना खान्छु म। अब खाना खाइदिउँ भनेको सुतिरहेछ यता हो अब।
खाऊ न खाऊ।
ल साथीहरू, यहाँ मेरो जुत्ता सुस्मिताकोमा छोडेको थिएँ एउटा लुगा, के भन्नु न मैले किनेकोदेखि लाउनु पनि पाएको छुइनँ। कहाँ भनौँ न, उता कञ्चनपुरमै किनेको यो ज्याकेट, त्यहाँदेखि लाउनै पाएको छुइनँ। सो मेरो बुढीले लगाइदिएछ, उता छोडेको थिएँ है। ल ल ल ल, मेरो बुढी चाहिँ मेकअप गर्दैछ अहिले है। अब टक्क मेकअप गरिसकेपछि हामी जान्छौँ, उसको एउटा काम छ यता है, अनि त्यही काम चाहिँ अब सकेर जान्छौँ हामी आफ्नो निजी निवासमा लाग्छौँ। बेबो खै भन्नुभएको ऊ यहाँ छ, त्यतिले पुग्छ। म हो भाइरस जम्बुई, म भाइरस जम्बुई हो।
एक लुगाको पेन्टको 7500 रिटर्न
तिमीहरूले मलाई अहिलेसम्म पत्याएको थिएन, किन पत्याएको थिएन, किन पत्याएको? तिमीले मलाई हेपेको हो, हेपेको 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 हेपेको। तर म मान्दिनँ। अब मैले नयाँ रूप लिएर म आइसकेको छु। टिङ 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 ढाँ। अब जसले मलाई सराप्छ, जसले मलाई नराम्रो भन्छ, तिमीहरूको लागि म काल बनेर आउनेछु। मेरो हेलमेट यो सेट दामी छ है, गरेमा दामी सेप पनि हुन्छ। चस्माको लागि यहाँ टक्क छँदै पनि छ होइन, दामी छ। कस्तो लाग्यो बुढी मेरो मास्क?
राम्रो छ।
मेरो बुढीको चाहिँ सानो टाउको भएर फेरि फेसै सानो छ नि त, सानो टाउको भएर भएन क्या उसलाई चाहिँ। सो ठिक छ है, यो चाहिँ अब यसरी लाउनु पनि ठिक छ होइन। अनि अर्को चाहिँ कसरी भन्दाखेरि अब पछाडि बस्ने मान्छेलाई कोही बेला अनुहारमा हावाले उपर हान्छ नि, त्यतिखेर लाउनु पनि एकदम ठिक छ। त्यही भएर चाहिँ नाइस भइरहेको छ। ल ठिक छ है, हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ। हाम्रो सुकेश यहाँ छ है। मेरे ढोलना मेरी चाहतों को फिजा में बहेगी, जिंदा रहे भी होगे फना। तननन धुन तननन धुन तननन धुन तननन धुन तननन। আমি যে তোমার। अहिले चाहिँ लास्टै उयो लागिरहेको छ क्या, कस्तो गीत यार। पानी परेको छ क्या साथीहरू, पानी परेको छ क्या है। अनि पानी परिरहेको छ। अनि म चाहिँ बुढीलाई एउटा चस्मा गिफ्ट गर्न चाहन्छु ल हौ।
ओइ ट्यापे चस्मा नाकसाक अडिने ठाउँ एकै छ त।
ए
ए छोटा त अनि म त चिमुर्केको जस्तो देख्यो।
कस्तो दामी देखिरहेको,
अनि
रोबोट जस्तो देखिरहेको छ, कति राम्रो देखिरहेको छ।
छ्या, मेरो त अनुहारमा केही नसुहाउँदो रहेछ त हौ।
यतिका सुहाइरहेको छ हौ।
कहाँ जाँदा लाउनु होला, के चाहिँ भनेर लाउनु होला, यो समाजले के भन्ला?
गाउँको मान्छे बजाएर छोड त।
खै कपाल सपाल छोड्दा त राम्रो देख्छ कि, यसरी बाँधेर पो नराम्रो देखेको होला त होइन? खै मिनी काइँ ल्याउ न,
कहाँ छ मेने कहाँ छैन, ठुलै कहाँले गर ल।
मैले यतै राखेर गएको थिएँ त हौ मिनी काइँ हो।
कहाँ यहाँ होइन, उता हो।
ऊ त्यहाँ भुइँमा छ राजु, म त टाउको फुटालिदिउँ कि क्या हो ऊ त्यहाँ।
ए कहाँ छ यो? यो ए यो भनेको यो त फोहोर एकछिन है।
अँ छ्या, यो अति रहेछ फोहोर पनि, भो कोर्दिनँ हँ, फोहोर पनि अति पो रहेछ त यो।
अनि तिम्रो बुढाले कपालै कोर्दैन त, के गर्ने त?
ऐना चाहिँ नछेल्देऊ न, कस्तो अगाडि बसेको छ, ऐना छेलिदिएको छ।
ल
के साह्रो लापरवाही आज भोलिका मान्छेहरू कति लापरवाही भएको, कोही फ्रुटी खाएर खोल नपड्काइ हिँड्छन्।
त्यसो भन्यो भने तिमीले
ब्याडीमा केही गर्दा नि मलाई त यस्तो यो यता चुचो नआउनु पर्थ्यो कि, यही लेभलको वार पार यता यहाँ कानसम्मै हुनु पर्थ्यो क्या, यही लेभलको। केही नाकसाक त केही छुँदैन त हौ।
छोड न त्यहाँ, त्यति नै हो क्या।
अनि घुम न यस्तो
Robot one is what, one is what.
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
कस्तो बच्चालाई फुर्काएको जस्तो, बच्चाहरू आ रुयो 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 भन्नु नि त्यस्तै।
मन परेन चस्मा?
मन परेन है, रिस पो उठ्यो देखेर पनि मलाई त।
कस्तो चाहिँ नराम्रो चस्मा हो यो, भगवान्, कस्तो नराम्रो चस्मा लिएँ मैले यार। ल
ए बाबु, यस्तोहरूले त मलाई कति न के सोचेर किन्छौ नि उता छ।
यो चाहिँ राति हिँड्नुको लागि बाइक
आम्मामामामा, मेरो मुखमा त कति रिस उठ्दै।
राम्रो देखिरहेको छ बे, तिमीलाई त्यस्तो लागेको भन्नु त गाइस, अघिको भन्दा यसले राम्रो देखिरहेको छ, कस्तो दामी देखिरहेको छ, दामी देखिरहेको छ यार। यसले चाहिँ दामी ओइ नाक नफुलाउन। यो चाहिँ नाइट भिजन हो क्या।
ल है ल, संसारै किन्दै बस है तिमी चाहिँ राजु।
मेरो बुढी कोही कोही बेला राति राति हिँड्छ नि त, अनि त्यसको लागि उता इटरी जाँदैन, इटरीदेखि घर जाँदैन कोही कोही बेला, त्यस्तो काम पर्छ नि त, त्यही भएर हो क्या।
म कहाँ हिँड्छु राति राति? ओए म त ए भोलि त साथै, म त आज छिटै सुत्छु, साथै साथै हिँड्दै जानुपर्छ।
लु यो के हो नखोल्ने, यो अस्ति लिएको साथीहरू देख्नु थिएन,
अहिले त सिटिसको यो प्यान्ट।
देख्नुभएको थियो होला नि अस्ति होइन। लड्डु रहेछ अहिले थाहा पाउँदाखेरि। म चाहिँ साथीहरू बुढीलाई भोक लाग्यो अरे, उसले चाहिँ यति खान्छ नि त खाना, अघि पर मादिकोमा खाँदा पनि थोरै नै खाएको थियो होला, अनि त्यही भएर उसको लागि चाहिँ मोमो ल्याइदिएको छु। कस्तो पानी परिरहेछ है बाहिर, आमामामा के साह्रो पऱ्यो पानी। म चाहिँ अब देखिहाल्नु भयो कत्रो धेरै खाना खाएको होइन, अब्बरै धेरै खाएँ, त्यही भएर अगाइरहेको छु क्या म चाहिँ खान्न। सो मोमो अचार दामी थियो मोमो। अनि यहाँ सुप अनि केही मासुका टुक्राहरू। त्यो चाहिँ हाम्रो यहाँ पल्लोपट्टि दिपादीकोबाट लिएको हो है। दामी पाउँछ नि त त्यहाँ। म त अगाइरहेको छु यार, र पनि एउटा चाहिँ खान्छु। खै हो बुढी, ए बुढी खाऊ ल। मैले खाइसकेँ, मासु पनि खाइदिएँ सुपको, मोमो पनि एउटा खाइदिएँ। अब त्यति खाऊ है। ल ल ल ल है, कति राम्रै छ मेरो बुढी।
कति चाहिँ चखिलो है। राम्री त त्यतिकै बिहा गर्थ्यौ, जसलाई पायो त्यसलाई बिहा गर्थ्यौ त।
बुढा जस्तो सुख होस्, बुढी चाहिँ सबैको राम्रो हुँदो रहेछ। म चाहिँ त्यस्तै लाग्छ यार।
त्यही राम्रो देखेर त राल काट्दै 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 पछ्याएर बिहा गर्यौ त।
तेरिका नसम्झाउ न त्यो दिनहरू यार। अहिले
नराम्री भएको त यसरी नै हेर्दैन थियो होला
तिमीले मलाई ए खै थाहा भएन अब राम्रो हेर त, हेर त।
तिमीले मलाई।
ल त्यही हो है। अब खानपिन हुँदैछ। अब भाँडाकुँडा यति छ, बुढीले धोइहाल्छ। यो हिजोको भाँडाकुँडा छ है। धुन्छौ? धोइदेऊ।
म त अगाएँ।
अब खाऊ खाऊ खाऊ, म धुन्छु, खाऊ खाऊ खाऊ।
खाऊ न अझै मोमो खाऊ न, दुइटा तिमी खाऊ अनि दुइटा म खान्छु।
म त म खाँदिनँ बुढी, म खाँदिनँ, मलाई मन पर्दैन।
हेलो
कफी यता पनि अर्को कफी छ मेरो बुढीको लागि। ल अहिले चाहिँ हामी बेलुका बेलुका साथीहरू बुढाबुढी यसो छ्यास के भन्छ यसलाई फेरि, कफी डेट। धेरै पछि भएर क्या। सो अब यो खाने गर्ने, त्यसपछि हामी जाने है। के अरे
बुट्टा नभत्काइ खानु खोजेको क्या।
त्यही भएर साइडदेखि हालेको,
तिमीलाई त्यो बुढीको कस्तो कस्तो कला छ थाहै छैन, बुढीको कस्तो कस्तो कला छ भनेर। ऊ बुट्टा भत्किन आँट्यो त्यहाँ।
जसरी पनि खाने नै हो त, के त नि। ल सो हामी बुढाबुढी चाहिँ टक्क घुम्दा घुम्दै घुम्दा घुम्दै चाहिँ कहाँ आएको छौँ थाहा छ?
जाना तेरा ख्याल, जाना तेरा ख्याल, तेरे जिया के ताल सुर में, आंखों में है सुबाब।
ए ल गीत गाऊ, गीत गाऊ, गीत गाऊ।
बिर्साइदिन्छ क्या। जाना तेरा ख्याल, जाना तेरा क्या हाल, तेरे पिया के ताल सुर में, आंखों में है सुबाब जैसे खिले गुलाब, देखो ऐसे हम गए, मेरी दुनिया में तूने है रंग भरा, मेरे साथ ये दुनिया देख जरा, मेरी तू ही तू है प्यारी दुनिया, सारी दुनिया मेरी हर कदम।
आमामामामा के हो यो, कुन बाइक हो यो? अहिले चाहिँ साथीहरू हामी चाहिँ कहाँ छौँ भन्दाखेरि, मैले पहिला मेरो बुढीलाई फर्स्टचोटि हाम्रो भेट हुँदाखेरि उता
हो मलाई पट्याएको ठाउँ यही हो, एउटा चिप्समा पानीमा इम्प्रेस पारेको ठाउँ यही हो।
चिप्सहरू बोकेर त सेल्फी रोड है, यहाँ आएर चाहिँ एकछिन बसेको छौँ। हाम्रो केटाहरू पनि पछाडि आइरहेको छ। ल त्यही हो।
A few moments later.
ल अहिले चाहिँ टक्क अब घर सराएर पनि बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानाको लागि पकाउनु पऱ्यो, पकाउनुको लागि ल्याउनु पऱ्यो हो। ल्याउने काम चाहिँ अस्तिको यहाँ अस्ति नै भइसक्यो कि।
ढुङ्ग्रे च्याउ
ढुङ्ग्रे च्याउ होइन हौ,
कस्तो दामी बनाएको खोइ,
के हो?
पड्के च्याउ।
ए पड्के, पिआरके हौ पड्के।
स्पेलिङ भन्दै पिएअर्के, ए पिआरके पड्के।
कस्तो दामी बनाएको।
प्राइस पनि हेर नि त त्यहाँ, आधा किलोको।
900। बाफ्रे, पड्किन्छ हो यो?
यो अलिकति काटेर कि दुलो बनाएर मात्रै पकाउनुपर्छ।
ए नभए डुम डुम पड्किन्छ।
अब यसलाई चाहिँ ए होइन, सुरुमा बाहिर धुने हो है। र साथीहरू खाना चाहिँ अघि केटाहरूले पकाइदिएछ। अघि हामी त्यहाँ हुँदाखेरि फोन गरेको थिएँ नि त, अनि खाना पकाएको भनेको छ। दाल पकाएर यसलाई मजाले भुटेर चाहिँ है, यो त सबै चाहिँ
को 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 तपाईँको चिक्सिङ होइन, त्यहाँ डेटिङ बसिराख्नु भन्दै नि त।
यसलाई सबै पकाऊँ होला, म धोएर आउँछु ल।
ल एउटा गीत गाइदिनु अब।
ड्रम सेट बजाउन म आएर खान्छु नि त।
कस्तो ग्रेभी छ हेर, अझ कहिले धोइसक्ने यार यो यार। ल ब्रसै लाउनु पर्छ। आमामा
कुनै गोटाले के हो यहाँ टिकेको त?
कहिले धोइसक्ने यार है। कस्तो चाहिँ माटोभित्र चाहिँ पलायो त हौ यो यार। माटै माटो छ हेर्न, यत्रो बाक्लो बाक्लो माटो छ क्या। यो त थोडा धुनु पर्छ त, यो त दिउँसै धोएर राख्नुपर्ने रहेछ। बा बिजोगी भयो त पड्केछ ऊ यार। पुरै घोट्नु पर्ने रहेछ, आउँदैन हौ यस्तो। पुरै ब्रस लाउनु पर्ने नि त एक एकवटा।
यत्तिको बनाउनु पर्छ अनि थोरा छ त यहाँ।
कहिले बनाइसक्नु भयो?
यसलाई एक सरो फालिसकौँ है।
अब खुब पड्के च्याउ पड्के च्याउ पड्के च्याउ गर्नुहुन्थ्यो, अब खानु न पड्के च्याउ।
अब त मजाले पकाएर आयो भने यस्तो दामी हान्नु मन छ, तर कस्तो अगाएका यता माथिकोमा भात खाएको रिसाएर त्यो त भित्रको पानीले धोका त सकिनै पो रहेछ। यसलाई त ए माटो यत्रो बाक्लो माटो छ, यसलाई त लुगा धुने बुरुसले भिजाएर भयो। राम्रो राम्रो चाहिँ खाएर उयो गर्नुपर्छ जस्तो छ। अब अरू चाहिँ भोलि गर्नुपर्छ जस्तो छ यार है। कस्तो गीत यार, लास्टै दुःख हुन्छ। माटै माटो छ नि, पहिल्यैदेखिको उयो भएको जाम भएको, खानु मात्र अरू गरेर हुन्छ। त्यो अस्ति फेरि त्यो आउनु साथै गएको भए चाहिँ छानेर ठुल्ठुलो यत्रो यत्रो लिनु पाउँथ्यो क्या। होइन यत्रोदेखि लिएर यत्रोसम्म चाहिँ सबै उयो बेला पुगेँ क्या म दिनुको लागि, ढिलो पुगेँ क्या।
तपाईँको बेलै त त्यतिखेर हुन्छ नि।
पड्के च्याउ पड्के च्याउ कस्तो घिन यार, ढिलो उठेर नि है। ठिक छ ल, अब जस्तो भए पनि।
10-11 बजे उठेको भए त राम्रो पाउँथ्यो होला।
कति बजे, 3 बजे कि 4 बजे गएको थिएँ म, 2 बजीतिर उठेर होला। बिचको बिहान गएको भए सबै यत्रो यत्रो पाइन्थ्यो, छानेर लान्छ नि त। यो त पछिबाट उब्रेकोहरू चाहिँ राख्छ क्या, यो पनि सकिन यत्रो यत्रो त पाउँछ नि, यत्रो यत्रो सजिलो हुन्छ नि त होइन केलाउनु होइन। यसो चाहिँ भोलि त मासु पोलेर खानु उयो गर्नु जाने भन्दै त भोलि छुट्टी छ के काम?
मासु पोलेर खाने कतिखेर?
भोलि अनि विकास हामी माथि सेरातिर 10 बजीतिर।
कति बजे? ल काम पर्छ मेरो, काम छ।
काम छ? ए पुराना त भनिसकेको छु। अब खानुको लागि यस्तो दुःख गरिरहेको छु है। यो अहिले अलिक दामी दामी धोइसकेको चाहिँ अहिले नै खानु पऱ्यो, नभएकोलाई चाहिँ भोलि मजाले टाइम लगाएर गर्नु पऱ्यो। के भन्दा अब।
शनिबार हो भोलि। अब त अलिक सफा पानी निक्लेछ त।
सबै त्यो खोलाको गिट्टी ढुङ्गा जस्तो देखिन्छ त हौ नि।
माछा राख्ने ढुङ्गा जस्तो छ त।
माछा मार्ने ढुङ्गा जस्तो कस्तो गिदी हो। ल अब त्यही हो है। ल फाइनली साथीहरू बल्ल बल्ल धोएँ है। आमामा यस्तो टाइम लाग्यो है, लगभग मैले गन्दाखेरि 35-40 चोटि पानीमा धोएँ क्या। अब पानी चाहिँ सँग लगाइसकेन, तर धोइसकेपछि मुनि मुनि चाहिँ त्यो ढुङ्गा किरे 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 के धुँदा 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 अहिलेदेखि धोएको होइन आमामा, आधी घन्टै लाग्यो। सो सबै धोइसकेको छु। अब यसलाई पटक पटक दुई चिरा बनाइदिने, यति गऱ्यो भने चाहिँ पड्किन्छ है। यसलाई चाहिँ टक्क दुई चिरा बनाइदिने हो होइन। अनि कसरी दुई चिरा बनाउने यसलाई देखाइदिन्छु म, यसरी पड्काउने कि ए धुलै उठ्दैन एक। सो है अब यसलाई पकाउनुको लागि म रेडी गर्छु। आँडीबाँडी लग्ने मसला ससला सबै रेडी गरिदिइसकेको छ है। अब काट्छु यसलाई म। साथीहरू बल्ल बल्ल च्याउहरू धुइँदै गर्ने काम भइसक्यो। अनि यो चाहिँ यसको भित्र चाहिँ कस्तो दामी हुन्छ क्या, गिले गिले हुन्छ कि यस्तो दामी लाग्छ कि यो च्याउको भित्र चाहिँ। ल सबै रेडी भइसक्यो है। अब चाहिँ टक्क कराई बसाइसकेँ, अब पकाउने काम गर्ने म है। अरू तेल खरिसक्यो साथीहरू, अनि म चाहिँ जिरा हाल्छु थोरै है। अनि त्यसपछि मेथी पनि हालिदिन्छु, जिरा र मेथी। यसलाई चाहिँ मजाले अब खरिएर पाएको यो चाहिँ है, मजाले कालो हुन्छ। जिरा चाहिँ के साह्रो ढिलो खरिन्छ भने साथीहरू हेर्नु, मेथी कालो भइसक्यो, अब जिरै अझै यस्तै छ। आमा कस्तो गिदी लाग्छ होइन, कहिले कालो हुन्छ यो चाहिँ मेथी उयो जिरा चाहिँ। अब यसलाई चाहिँ कसरी पकाउने भने मैले सिकिसकेको छु, सिकाउँछु नि तपाईँहरूलाई। मेथी सेथी हाल्यो, यो गऱ्यो, टक्क मसला हाल्यो, मसलालाई पनि टक्क भुटो। अनि खोर्सानी पनि चाहिँ सुकेको छ भने एक दुईवटा हाल्यो है, छैन भने अब हरियो हाल्दा पनि हुन्छ, म पनि हरियो नै हाल्छु है। खोर्सानी पड्केको हेर्नु नि साथीहरू, कस्तो पड्किरहेछ, त्यही भएर यहाँदेखि खोर्सानी खराएर
हर बास्ना हो खोर्सानीको।
के भन्यो?
खोर्सानीको हर बास्ना आएको, नाकको सबै किटाणु मऱ्यो होला। आमा, कहिलेदेखि नाक सफा गरेको थिइनँ, फाँक भयो अब।
मसला हालिसक्यो, अब यसलाई चाहिँ मजाले चलाउने है। आमामामामामा, उम्रेको हेर्नु न हौ यहाँ। है। एकछिन यो हल्का उयो होस्। ल। प्याज पनि हाल्यो, अब चाहिँ च्याउ टक्क। ल, ल।
ला ला, कस्तो पकाउँछ होला।
आमामा, चस्मा लगाएर।
ए खाने डल्लो च्याउ तर किनेर ल्याएको केही हुँदैन होला है।
ठिक छ?
के को ठिक हुनु, अघि नै बिताइहाल्नु नि तपाईँले। ठिक छु भनेर निक्लै आउनुहुन्छ होला भनेर बक्सेर मात्रै आएको त।
ल साथीहरू, अब यसलाई चाहिँ
घरदेखि नै यस्तै आएको। ए बा हो, कत्रो चाहिँ मुटु रहेछ ओइ बुढा।
अब यसलाई चाहिँ साथीहरू मैले छोपेको छु है। योबाट अलिअलि पानी आउँछ, पानी हाल्दै यसलाई चाहिँ एकछिनसम्म चाहिँ पकाउनुपर्छ है, किनभने यो अलिक जङ्गली च्याउहरू चाहिँ तपाईँहरूले पनि पकाएर खाँदा चाहिँ अलिकति धेरै टाइमसम्म पकाउनु होला है। अझै यता राम्रोसँग पाक्दैन भने क्या फेरि जति पकाए पनि गुडुम गुडुम हुन्छ है फेरि यो च्याउ चाहिँ।
ओहो
फेरि तपाईँहरूले फेरि किन पाकेन भन्नुहुन्छ होला नि फेरि चाहिँ, त्यही हो। गीत गाएको बुढी
बोलेको बोलियो बच्चनै भो, छाडेर जाँदैन कान्छालाई, पिराती घाँस नआएको म, प्रेमले बाँधेर राख न ओए, प्रेमले बाँधेर राख न ओए, मनैभरि राख मलाई, सधैँभरि बाँध मलाई।
मलाई मलाई
Thank you.
राम्रो गाउँछ मेरो बुढीले।
अब जाने भए जाउँ
यस्तो हुन्छ क्या साथीहरू। अब यसलाई चाहिँ हल्का पानी हाल्दै पकाउनु पर्छ है। हल्का पानी हालेँ मैले साथीहरूलाई है। अब एकछिन छोप्ने, यसलाई पनि पाक्न दिनु पर्यो। ल ल है साथीहरू, दामी भएर दामी भएर आमामामा हेर्नु न यार। अब त यस्तो बवाल भइसक्यो, अब चाहिँ पाकिसक्यो साथीहरू, हाम्रो च्याउ पाकिसक्यो। ल ल ल ल ल, भात रेडी भइसक्यो, दाल पनि रेडी भइसक्यो, अनि यता च्याउ आमामामा।
कालो न कालो छ त त्यो त,
अनि कालो त हुन्छ त पड्के च्याउ,
सब पड्केर कालो भएको,
दामी हुन्छ। यसको भित्रको कालो हुन्छ क्या त, उयो चाहिँ गुदी फ्लेभर चाहिँ, अनि यसले गर्दा कालै बनाउँछ। अब खानेतिर लाग्नु पऱ्यो।
कलेजो मासु जस्तो छ त यो त नि।
त्यसै छ है।
आमामामा। तिनजना फिजै फिज भएर क्याम्पमा पुगिरहेको हुन्छ नि फेरि भाउजू।
ओइ त्यस्तो नबोल्न, जे पाइदियो फेरि।
त्यो पनौती बोलेको त हो अन्त।
त्यही यहाँ हेर्नु नि, कालै कालो भइरहेको छ नि। आम्मा।
ओइ ओइ कालो न कालो छ त।
ल दाल चाहिँ फेरि पानी नै पुगेन यार, कस्तो बाक्लो भयो।
यो अस्ति हामी त्यो मुस्ताङ गएको थियौँ नि, त्यही मुस्ताङबाट लिएको होइन। मुस्ताङको फेरि दामी हुन्छ है, कस्तो दामी मुस्ताङको। आम्मा, फेरि यो मुस्ताङको दाल यति मिठो हुन्छ नि, यो मुस्ताङको दाल। आम्मा, यो फेरि मुस्ताङको अचार है, मुस्ताङको अचार अब दामी खानुपर्ने हुन्छ। आम्मा, मुस्ताङको दाल, मुस्ताङको अचार।
ल अब खानासाना हामी खाँदैछौँ है। यता बुढी खाँदैछ, यता आँडी बाँडी, उता म खाँदैछु। ल त्यही हो, अब एकैचोटि भोलि बिहान भेट्नुपर्छ। ल मुकबाङ भनेको मुकबाङ भएको भए त देखाउँथ्यो तपाईँलाई सबै।
खासै मिठो नि पकाएको छुइनँ, त्यो पनि भन न। के कालो हालेको दालमा?
मध्येमा सबैभन्दा राम्रो भनेको चाहिँ यो मुस्ताङको दाल र यो मुस्ताङको अचार मात्रै राम्रो छ।
मुस्ताङको दाल मिठो छ।
मुस्ताङको दाल हो क्या यो चाहिँ।
अस्ति त हामी मुस्ताङ गएको थियौँ नि, हो त्यतिखेर मुस्ताङबाट लिएर आयो क्या त्यहाँ।
ससुरालीमा नलगिदिएको।
अँ
ए देख्नुभयो नि मम्मी कस्तो छ तपाईँको ज्वाइँ, ल्याइदियो कसैले?
यहाँ छ त, योलाई त हुन्छ त।
भयो आफूले लग्दै त के हो उतापट्टिको
आँपको अचार सुक्खा खाने
ल्याउनु यहाँ।
थोरै उयो डिएल दाल दिनु त,
के अचार थियो त हौ हाम्रो त त्यो सानो बट्टामा।
सबै सकिसक्यो।
जाऊ म त आउँदैन
आफै आउँदैन अनि।
हामीले त खान पाएन।
एक्लै खायो।
तपाईँ हुँदा मात्रै यहाँ हामीले खाना पायौँ यहाँनिर।
के दिनु दाल? हो, दाल देऊ न।
ल। हेलो साथीहरू, गुड मर्निङ, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि टक्क अहिले चाहिँ 6:30 7 बजीतिर उठिरहेको छौँ हामी बुढाबुढी नि।
यो त हामी त अब्बर छिटो उठेको नि।
एकदम सही, किनभने मेरो बुढीको चाहिँ अहिले इटहरीमा काम छ, त्यही भएर ऊ चाहिँ जानुको लागि आज हामी दुईजना एकदम छिटो उठेको छौँ। ऊ चाहिँ अब जान्छ इटहरी है, मेरो बाइक लिएर, किनभने मेरो बुढीको बाइक दुइटै उता छ, माइततिर छ। सो त्यही हो साथीहरू, अब मेरो बुढी चाहिँ रेडी भइसक्यो। भयो, ढिलो हुन्छ है तिमीलाई छिटो।
छिटो उठ्दा त कस्तो कस्तो झिमिनी हुँदो रहेछ।
रातो आँखा देखिरहेको छ निन्द्रा नपुगेर।
राति हामीले गजनी फिल्म हेरेको नि त रातभर 1, 1:30 बजीसम्म
है, झन्डै रुयो नि। गजनी फिल्म हेरेको क्या, फिल्म हेरेर दामी त्यो टिकटकतिर रिल्स आउँछ नि त, अनि त्यो
यसो राम्रो सफा मोजाहरू छैन तिम्रो?
छ त।
यो हो?
अँ।
यत्रो तन्केको त मलाई कहाँ हुन्छ।
अरू छ त्यहाँ फर्कामा उयो गरिदिन्छु ल, किनभने मेरो बुढीको चाहिँ लुगाहरू खासै छैन क्या, यहाँ छन्छ यहाँ मुनि, तर खै कस्तो खालको छ, कस्तो खालको छ। ल साथीहरू, मेरो बुढी चाहिँ अहिले गइसक्यो है। अनि म चाहिँ तलसम्म पुऱ्याएर आएको क्या, फेरि आउनु परेन त है।